नमस्कार, मेरो नाम हरिप्रसाद सुवेदी। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामीहरू पानीको कथा, कथाकारको परिचय, सस्वर पठन र सन्देश अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् अब कक्षा सुरु गरौँ। भाइबहिनीहरू, हामी कक्षा 6 को पानीको कथा शीर्षकमा रहेर आज अध्ययन गर्न गइरहेका छौँ। पानीको कथा भनेको प्रबन्ध हो। निबन्ध र प्रबन्धमा के फरक छ मैले केही थोरै कुरा चाहिँ छुट्याउन खोजेको छु, हेर्नुहोस् त। हुन तपाईहरुले निबन्ध पढ्दै आउनुभयो, 4 कक्षामा 5 कक्षामा पनि पढ्नुभयो र अहिले 6 कक्षामा हामीले थोरै निबन्ध र प्रबन्धको केही कुरा छुट्याइसके पछाडि म कथाको मूल भावतर्फ प्रवेश गर्नेछु। प्रबन्ध भनेको चाहिँ एक प्रकारको विचार प्रधान निबन्ध नै हो, तर अलिकति थोरै यसमा विचारले शक्ति पाएको हुन्छ, विचार चाहिँ अलिकति मुख्य रूपमा अगाडि रहेको हुन्छ। तर निबन्ध भनेको चाहिँ हेर्नुहोस् त, उस्तै लाग्छ तपाईहरुलाई, प्रबन्ध र निबन्धमा के फरक छ जस्तो लाग्छ, तर अलिकति केही न केही फरक हुन्छ। कल्पनात्मक हुन्छ, कल्पनाले भरिएको हुन्छ निबन्ध, वस्तुगत पाराले लेखिएको हुन्छ। तर प्रबन्ध चाहिँ एक किसिमको विचार प्रधान नै निबन्ध हो है, यसरी हामीले बुझ्नुपर्छ। जस्तै अब पानीको कथा यहाँ हेर्नुहोस् त, पानीका स्रोतहरू के के हुन्? तपाईहरुको दिमागमा धेरै कुरा आइसकेका छन्। हिउँ हुन सक्छ, इनार हुन सक्छ, जङ्गलको मूलका कारणले गर्दा पनि पानी रहिरहन सक्छ, खोला हुन सक्छ। हिउँलाई मान्छेले पगालेर पानी बनाएर खान्छन्। जस्तै माथि माथितिर चौरी गोठहरू हुन्छन्, त्यहाँ चौरी त चिसो ठाउँमा मात्रै बाँच्ने जनावर हो। तसर्थ हामीले पानीका स्रोतहरूलाई के हुन् भनेर प्रश्न गरिरहँदाखेरि पक्कै पनि हाम्रो दिमागमा धेरै कुराहरू आइसकेका छन्। अब यहाँ हेर्नुहोस् त, एउटा श्लोक कविताको लयमा चट्ट गाउँदाखेरि कति मिठो सुनिन्छ, हेर्नुहोस् त। मानिसहरू आउन् कि जाउन् हिसाब राख्दिन, म भने आफ्नो बाटामा हिँड्छु फर्केर हेर्दिन। फेरि एकचोटि हेर्नुहोस् त कति मिठो छ, यसको भाव चाहिँ बुझ्नु होला है। मानिसहरू आउन् कि जाउन् हिसाब राख्दिन, म भने आफ्नो बाटामा हिँड्छु फर्केर हेर्दिन। पानीले वास्तवमा यो श्लोकले भने जस्तै, कविताले भने जस्तै गर्छ कि गर्दैन भन्नुहोस् त। मानिस आउन् जाउन्, घाम लागोस् नलागोस्, सूर्य उदय होस् नहोस्, हावा चलोस् नचलोस्, तर म मेरो बाटोमा हिँडिरहन्छु। मान्छेले जेसुकै गरून्, म मेरो काम गरिरहन्छु, म मेरो बाटोमा हिँडिरहन्छु भनेर पानीले भन्छ अरे कि। तसर्थ आज हामीहरूले पानीका स्रोतहरूको बारेमा र पानीलाई हामीले सदुपयोग गर्नुपर्छ। हिजोभन्दा आज, गत वर्षभन्दा यो वर्ष, आगामी वर्ष पानीको कमी हुँदै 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 गइरहेको छ। तसर्थ हामीले प्रकृतिलाई विनाश गर्नु हुँदैन, पानीलाई सदुपयोग गर्नुपर्छ भन्ने उद्देश्य, विचार मुख्य रहेको यो प्रबन्ध आज अध्ययन गर्न गइरहेका छौँ। म सरसर्ती तपाईहरूलाई पाठ वाचन गर्छु, सस्वर पठन गर्छु। तपाईहरूले नबुझेका ठाउँमा तलको पङ्क्तिमा हरफमा लाइन तान्नुहोला, रेखा तान्नुहोला, नबुझेका ठाउँमा त्यसको छलफल गर्नेछौँ। त्यसपछि हामी कक्षालाई, आजको पाठलाई समापन गर्नेछौँ। जिउनका लागि शान्तदास मानन्धरले यसलाई लेख्नुभएको छ। विचार प्रधान प्रबन्ध हो, मैले सुरुमै भनिसकेँ, प्रबन्धमा विचार मुख्य हुन्छ। जिउनका लागि हावा जत्तिकै पानी पनि चाहिन्छ, यो कुरा हामीलाई थाहा छ। हाम्रो आफ्नै घरमा एक पटक हेरौँ, हामीलाई पानी के के कुरामा चाहिन्छ त? यसबारे हामीले आमासँग सोध्यौँ भने उहाँले के भन्नुहोला त? आमाले भन्नुहुन्छ होला, लौ हेर नानी, बिहान सबेरै उठ्ने बित्तिकै हामीहरूलाई मुख धुन पानी चाहिन्छ, हातगुडा धुनका लागि पनि पानी नै चाहिन्छ, त्यसपछि एक दुई गिलास पानी पिउँछौँ। फेरि भान्साकै कुरा गरौँ, चामल भिजाउनु पर्यो अनि पकाउनका लागि पनि पानी चाहिहाल्छ नि।
तरकारी सफा गर्न पर्यो, भाँडाकुँडा माझ्दा धोइ पखाली गर्नै पर्यो। यी सब कामका लागि पानी भएन भने हामी कसरी काम गर्न सक्छौँ त? यति मात्र हो र चर्पी सफा गर्न पनि पानी चाहिन्छ, अनि नुहाउन र लुगा धुन पनि पानी नै चाहियो। हामीलाई पानी त नभई नहुने कुरा होइन र नानीहरू? यसरी कुरा गर्नुहुन्छ आमाले। अहो, पानी नभई खाना पनि बन्दैन, यो त साह्रै आवश्यक रहेछ। त्यति मात्र कहाँ हो र, सबैको घरमा एक दुईटा गमलाहरू त हुन्छन्, पक्कै पनि हुन्छन्। गमलामा पनि पानी हाल्नुपर्छ नि। गमलामा फुल फुलेपछि त आँगनको समेत शोभा बढ्छ होइन त? पानी भएन भने फुल फुल्न सक्दैन, फुल मरिहाल्छ। खेतमा काम गरिरहेका किसानसँग सोध्यौँ भने उहाँले पनि भन्नुहुनेछ, नानी पानी भएन भने त खेत बाँझै रहन्छ, माटाले मात्र केही दिन सक्दैन। पानी भएपछि मात्र माटाले हामीलाई अन्न, सागपात, फलफुल सबै कुरा दिन सक्छ। पानी त माटाको ज्यान हो, अनि हाम्रो पनि ज्यानै भएन त? किन त्यहाँबाट उत्पन्न भएका चिजहरू, उब्जनी भएका चिजहरू हामी ग्रहण गर्छौँ। तसर्थ पानी नै मुख्य स्रोत भयो नि त नानी बाबुहरू। हो, ऊ हेर्नुहोस् त, टन्टलापुर घाममा कुलो खनिरहेछ त्यो किसान, कति तिर्खाएको होला, खेतको तिर्खा मेटाउन मरिमेट्दैछ किसान। कारखानामा काम गर्ने दाजु र दिदीहरूसँग सोध्यौँ भने पनि पानी नभई नहुने कुरा हो भन्नुहुन्छ उहाँहरू। पानी भएन भने तातिएको मेसिन नै चिसिँदैन। लौ तपाईँहरूलाई चाहिने कागतकै कुरा गरौँ। कागत हामीलाई पढ्ने विद्यार्थी हामी, पढाउने शिक्षक हामी, हामीलाई कागत चाहिन्छ। कागत कारखानामा 1 टन कागत बनाउन झन्डै 2 लाख लिटर पानी चाहिन्छ। अहो, अनि पानी नभई हुन्छ त नानी बाबुहरू, भन्नुहोस् त? अस्ति हामी वनभोज गएका थियौँ, जङ्गल थियो, डाँडा थियो, त्यहाँ नयाँ ठाउँ, खुब रमाइलो भयो। पुग्ने बित्तिकै खुब डुल्यौँ, खेल्यौँ, रमाइलो गऱ्यौँ, तर नजिकै कुवा, धारा, खोल्सा नभएर साह्रै हैरानी भयो। वनभोज त रमाइलो हुन्छ नै, तर साँच्चैको रमाइलो त पानीको बन्दोबस्त भएको भए हुन्थ्यो। पानी थिएन भने कसरी रमाइलो गर्ने वनभोजमा? एकैछिन अघि खुसी भएर हाँसिरहेका, खेलिरहेका हामीहरू तिर्खाएर आकुल व्याकुल, असाध्यै गाह्रो परेको आकुल व्याकुल भयौँ। पानी हुनु र पानी नहुनुले कति फरक पर्दो रहेछ, पार्दो रहेछ। वास्तवमा पानीले कहाँ के गरेको छैन? यसले उपत्यकाहरू बनाएको छैन कि? पक्कै पनि छ भन्न खोजेको। नयाँ तालहरूलाई जन्म दिएको छैन कि? पक्कै पनि छ। लौ हेर्नुहोस्, जङ्गलको एक कुनामा सानो मूल थियो अनि अलिअलि पानी निस्किरहेको थियो। यसले माटो खन्ने र पन्छ्याउने गर्यो। त्यो भुलभुले जस्तै थियो र उता जङ्गल भने विशाल थियो। तर पनि निरन्तर रूपमा मूलबाट निस्केको त्यो सानो धारो त्यस जङ्गलमा जम्दा जम्दा सानो दह जस्तो देखियो। पछि समय बित्दै जाँदा त्यसले ठुलो तालको रूप लियो। कालान्तरमा त्यस तालबाट नदी निस्कियो र अरू खोला नालाहरूसित मिसिएर बग्न थाल्यो। बग्दै जाँदा एक ठाउँमा यसलाई पहाडले छेक्यो, तर त्यो नदी भने छाड मेरो बाटो, नछेक मलाई भन्दै रिसले मुरमुर्दै पहाडलाई हान्न थाल्यो। आफ्ना छालहरूले भिजेका चट्टानलाई चर्काउन त्यसबेला घामले, हावाले र ऋतु परिवर्तनले पनि त्यत्तिकै काम गरे। आखिरमा नदीले अघि बढ्ने बाटो बनाइ छाड्यो र त्यसपछि पनि यसले आफ्नो बाटालाई फराकिलो पार्ने काम गर्दै रह्यो। पोखरा उपत्यका र काठमाडौँ उपत्यकाको उत्पत्तिमा पानीले धेरै ठुलो काम गरेको हुनुपर्छ। पोखरा सेती गण्डकीको उपत्यका हुनुपर्छ र काठमाडौँ उपत्यका यहाँका बागमती, विष्णुमती आदि नदीहरूले बनाएको उपत्यका हो। मानिसहरू भन्छन् काठमाडौँ खाल्डो उहिले एउटा ताल थियो र पछि यहाँको पानी चोभारको गल्छी काटेर बनाइएको थियो। यसरी काठमाडौँ सहर बसालिएको थियो। हो, पानीले पृथ्वीको अनुहार फेर्ने काम गरेको थियो र यसले यो काम नथाकिकन निरन्तर गरिरहेको छ। एकजना कविले नदीका बारेमा यसो लेखेका छन्, मैले सुरुमै भनिसकेँ। मानिसहरू आउन् कि जाउन् हिसाब राख्दिन, म भने आफ्नो बाटामा हिँड्छु, फर्केर हेर्दिन। पानीले पक्कै पनि फर्केर हेर्दैन, आफ्नो बाटो लिएरै छोड्छ। यो गीत हो नदीको। यो सधैँ बगिरहन्छ आफ्नै गतिमा, तल तल आफ्नै तालले कलकल गर्दै। तर मानिसहरू भने पानीको हिसाब राख्छन्। मानिसहरू देख्छौँ जहाँ धारो, पनेरो, कुवा, नदीनाला र मूलहरू हुन्छन् त्यहाँ बस्ती हुने गर्छ। जहाँ पानीको छेलो खेलो हुन्छ प्रशस्त धेरै, त्यहाँ बसोबास पनि बाक्लै हुन्छ। बस्तीहरूको इतिहासले भन्छ, पानी सजिलै मनग्गे पाइने ठाउँमा नै ठुल्ठुला सहरहरू विकसित भएका छन्। भारतमा गङ्गा नदीका किनारमा इलाहाबाद, बनारस, पटना, कलकत्ता जस्ता सहरहरू छन्। चीनमा याङ्त्से नदीका किनारमा नानकिङ, साङ्घाई जस्ता सहरहरू रहेका छन् भने ह्वाङ्गो नदीका किनारमा सियान सहर छ। मिश्रको काहिरो नाइल नदीको कोसेली नै भन्छन्। विश्वकै पुरानो मुलुक मानिने बगदाद सहर युफ्रेटस र टाइग्रिस नदीका बीचमा छ। यस्तै अमेरिकाको मिसिसिपी र रुसको भोल्गा नदीका किनारमा ठुला ठुला सहरहरू छन्। बेलायतको लन्डन सहर थेम्स नदीका किनारमा छ। यसो किन भएको होला भाइ बहिनीहरू, सोच्नुहोस् त। नदीले पानी त दिन्छ दिन्छ, पानीका साथै यसले अन्य सुविधाहरू पनि दिन्छ। अरू के के दिन सक्छ सम्झनुहोस् त। सफा वातावरण दिन्छ, नुहाउनलाई सजिलो हुन्छ, पानीको कहिले अभाव हुँदैन, त्यही नजिकै स्रोत भएका कारणले गर्दा विविध कारणहरू छन्। हाम्रो आफ्नै मुलुकमा हेरौँ, कतिपय सहर बजारहरू नदीकै किनारमा छन्। ठुल्ठुला नदीका दोभानहरूमा घाट हुन्छन् जहाँ नदी तर्ने व्यवस्था हुन्छ। दोभान दुई वा दुईभन्दा बढी नदीहरू मिल्ने ठाउँ हो। दोभानमा जसरी दुई फरक दिशाहरूबाट बग्दै आइपुगेका दुई नदीहरू मिल्छन्, त्यसरी नै दोभानका वारी र पारीका भेगका मानिसहरू त्यहाँ आएर भेला हुन्छन्। तिनीहरू एकले अर्काको लाभ र हितलाई हेरेर आफ्ना अनुभवहरू सुन्ने सुनाउने अर्थात् साटफेर गर्छन्। बिस्तारै त्यो दोभान तिनीहरू बीचको व्यापारको दोभानमा फेरिन थाल्छ। वा, कति राम्रो कुरा। त्यो दोभान ज्ञान, सिप, प्रगति र विकासको केन्द्रका रूपमा विकसित हुन्छ। आखिर यो सब नदीको कथा हो, पानीको कथा हो। दुई मुलुकबीच पानी बोक्दै बगिरहेको कुनै नदीले वारी र पारीका ती दुई मुलुकलाई भेष र भाषादेखि रीतिरिवाज र सामाजिक मान्यता समेत बेग्लै देखिने गरी अलग्याइदिन्छ। सीमारेखाका रूपमा नाम राखिएको त्यस्तै अर्को नदीले भने नदी वारी र पारीका दुई मुलुकलाई गाँस्ने मितेरी गाँठोको काम पनि गरिरहेको हुन्छ नदीले।